सहकारी ठगी प्रकरणमा फरार रहँदै आएकी प्रतिनिधि सभाको लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला अन्ततः अदालतमा उपस्थित भएकी छिन्। मोरङ जिल्लाको धनपालनाथ 4मा रहेको उमागौरी कृषि सहकारीको ठगी र रकम अपचलनको मुद्दामा फरार रहेकी कोइराला बुधबार मोरङ जिल्ला अदालतमा उपस्थित भइन्। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार कोइरालाको बयान इजलास प्रमुख उद्धव बहादुर भट्टराईको इजलासमा सुरु भएको छ। यो सहकारीको रकम ठगीको मुद्दामा लामो समयदेखि अनुसन्धान हुँदै आएको थियो। रकम अपचलन सम्बन्धी पक्राउ पूर्जी जारी भएदेखि उनी फरार थिइन्। अदालतमा बयान दिएपछि अब थुन्चेक बहस सुरु हुनेछ। बहसपछि उनलाई धरोटीमा रिहा गर्ने, साधारण तारिकमा छोड्ने वा पूर्पक्षका लागि कारागार पठाउने बारे अन्तिम निर्णय आउनेछ। सहकारीको रकम अपचलनका घटनाहरूमा संलग्नता र प्रभावशाली व्यक्तिहरूको संलग्नताले यो मुद्दा अझै चासोको विषय बनेको छ। अञ्जला कोइरालाको अदालतमा उपस्थितिसँगै अब यो प्रकरणले नयाँ मोड लिने अनुमान गरिएको छ। सहकारी सदस्यहरू र प्रभावित स्थानीयहरूले मुद्दाको न्यायोचित समाधान र दोषीलाई कानुनी कारबाहीको माग गरिरहेका छन्। न्यायालयले के निर्णय गर्ला भन्ने बारे सबैको ध्यान केन्द्रित छ। थप विवरणका लागि हामीसँगै रहनुहोस्। धन्यवाद।